17 वर्षीय युवा खेलाड़ी मनिता श्रेष्ठ प्रधानले हङकङमा जारी एसियन जुडो च्याम्पियनशीपमा ऐतिहासिक जित हात पारेकी छिन्। 57 केजी मुनिको तौल समूहमा मनिताले पूरै समय म्याटमा बिताउँदै हङकङकी के क्वाकलाई पराजित गरिन्। पहिलो चरणको खेलमा क्वाकलाई वाजारीमा हराउँदै उनी एसियाली प्रतियोगितामा बाउट जित्ने पहिलो नेपाली महिला जुडो खेलाड़ी बनेकी छिन्। ऐतिहासिक जितका साथ दोस्रो चरणमा पुगेकी मनिता दोस्रो चरणमा भने मंगोलियाकी यस दोर्जु सोरेनसँग वाजरी र इपोनमा पराजित भइन्। तर पनि मनिता नेपाली जुडोमा नयाँ इतिहास रच्न सफल भइन्। नेपाली जुडो खेलाड़ीले एसियन च्याम्पियनशीपमा कुनै पनि बाउट जितेको यो दोस्रो पटक हो। सन् 1988मा ऋषिराम प्रधानले मकाउको खेलाड़ीलाई हराएर बाउट जितेका थिए र अहिले 29 वर्षपछि युवा खेलाड़ी मनिताले यो सफलता दोहोर्याएकी छिन्। मनिताले 12औं दक्षिण एसियाली खेलकुद सागमा पनि 16 वर्षकै उमेरमा नेपाललाई रजत पदक दिलाएकी थिइन्। यसैगरी ओलम्पियन तथा 12औं सागकी स्वर्णधारी फुफू लमु खत्री भने पहिलो चरणमै पराजित भएकी छिन्। उनी चीनकी जी लीसँग पराजित भएकी हुन्। फुपूले पुरै 4 मिनटको समय म्याटमा बिताइन् तर जित निकाल्न सकेनन्। अर्की जुडो खेलाड़ी लीला अधिकारी भने 59 सेकेन्डसम्म मात्र म्याटमा टिकेकी थिइन् र पहिलो चरणबाटै बाहिरिन्। यसैगरी इन्द्रबहादुर श्रेष्ठ, सञ्जित डंगोल र किरण गदेल पनि पहिलो चरणमै पराजित भएका छन्। अब शनिबार मोहन श्रेष्ठले मात्र खेल्न बाँकी छ। वर्षा बाधक बन्दा प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूर पश्चिमाञ्चल र पूर्वाञ्चल बीचको खेल रद्द भएको छ। खेल रद्द भएपछि दुवै टीमले एक एक अंक बाँडे। यसको फाइदा नेपाल प्रहरीलाई पुगेको छ। नेपाल प्रहरी एक खेल अगाडि नै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ भने पूर्वाञ्चल प्रतियोगिताबाट बाहिरिएको छ। पूर्वाञ्चलले लगातार यसअघि दुई खेल हारिसकेको कारण यो खेल जित्नै पर्ने दबाव थियो, जहाँ पहिले सुदूरपश्चिमाञ्चलले टस जिती ब्याटिङ गर्ने निर्णय गर्यो। 45.2 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै सुदूरपश्चिमाञ्चलले 153 रनको योगफल खडा गर्यो। 153 रन जोड्ने क्रममा विजय राणाले अर्धशतकीय पारी खेल्दै 55 रनको योगदान दिए। यसैगरी सन्तोष भट्टले 22 र अनिल कुमार थापाले 11 रन बनाएका थिए। बलिङमा पुष्प थापा र सागर ढकालले समान 3-3 विकेट झारेका थिए। जवाफमा 154 रनको विजय लक्ष्य पछ्याएको पूर्वाञ्चलले 4 ओभरको समाप्तिमा 4 विकेट गुमाउँदै मात्र 22 रन बनाएको थियो। विनोद लामाले 3 र सागर भण्डारीले 1 विकेट झारेका थिए। 4 ओभरको समाप्ति पश्चात लन्च ब्रेक भयो र यसपछि भारी वर्षाको कारण खेल हुन सकेन र खेल रद्द भएको हो। दुवै टीमले एक एक अंक बाँडेका छन् र सुदूरपश्चिमाञ्चलको अझै पनि प्रतियोगिताको सेमी फाइनलमा पुग्ने छिनो आशा भने कायमै रहेको छ। सुदूरपश्चिमाञ्चलले एक अंक जोडेको छ भने यो समूहमा नेपाल प्रहरी 4 अंकसहित शीर्ष स्थानमा र नेपाली सेना 2 अंकसहित दोस्रो स्थानमा रहेको छ। एक अंक नै बनाएको पूर्वाञ्चल भने प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत शनिबार नेपाली सेना र सुदूरपश्चिमाञ्चल बीचको खेल हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा आयोजित Lalit Smriti youth under 18 football प्रतियोगिता शनिबारदेखि शुरू हुँदैछ। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको एन्फाले जनाएको छ। प्रतियोगितामा कुल 18 क्लबको सहभागिता रहनेछ। 18 टीमलाई विभिन्न 4 समूहमा विभाजन गरिएको छ। लिकम नकआउटको आधारमा खेल सञ्चालन हुनेछ। प्रतियोगिताको तयारी स्वरूप संघले प्रत्येक टीमलाई जनही 1-1 लाख उपलब्ध गराएको छ। प्रतियोगिताको विजेताले उपाधिसँगै 3 लाख र दोस्रो हुने टीमले 1,50,000 प्राप्त गर्नेछन्। यो प्रतियोगिता आगामी अक्टोबरमा किर्गिस्तानमा सञ्चालन हुने AFC under 19 championship football प्रतियोगिताको छनौट खेल समेत हुने एन्फाले बताएको छ। साथै एन्फाले महिला लीग च्याम्पियनशीप फुटबल प्रतियोगिता सञ्चालन गर्ने समेत जनाएको छ। जेठ 16 देखि 27 गतेसम्म स्याङ्जा र पाल्पामा 14-14 टीमले प्रतिस्पर्धा गर्नेछन्। कुल 28 टीमलाई 4-4 समूहमा विभाजन गरिनेछ र लिकम नकआउटको आधारमा खेल सञ्चालन गरिने एन्फाले जनाएको छ। यो प्रतियोगिताको विजेताले 3 लाख र दोस्रो हुने टीमले 1,50,000 प्राप्त गर्नेछ।